जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। 52 करोड फिर्ता गर, 52 करोड फिर्ता गर, 52 करोड फिर्ता गर, 52 करोड फिर्ता गर। कार्यवाहक आयुक्त प्रमुख आयुक्त राजीनामा दे, कार्यवाहक आयुक्त प्रमुख आयुक्त राजीनामा दे, प्रमुख आयुक्त राजीनामा दे, प्रमुख आयुक्त राजीनामा दे। 52 करोड फिर्ता गर, 52 करोड फिर्ता गर, 52 करोड फिर्ता गर, 52 करोड फिर्ता गर। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर।
दुवैजनाको एउटा किसिमको निवेदन परेको थियो र निर्वाचन आयुक्तबाट जुन किसिमको एकलौटी निर्णय गर्नुभयो त्यसमा हाम्रो घोर भर्त्सना छ र त्यसै अनुरूप चाहिँ आज हामी यसकै विरुद्धमा यसरी जुन चाहिँ कानुन त हामी अगाडि बढ्नुपर्ने हो, जुन किसिमले निर्णय हुनुपर्ने हो त्यो निर्णय नभएपछि आज हामी उपस्थित छौँ।
त्यो तपाईँहरूलाई लागेको हो, कङ्ग्रेसको एउटा समूहले आधिकारिकता पायो, उहाँहरूले त्यो निर्णयको welcome गरिरहनु भएको छ, निर्वाचन कार्यतालिका अगाडि बढाउनु भयो, संसदीय बोर्डबाट उम्मेदवार चयन गर्दै हुनुहुन्छ, हामी मूल काङ्ग्रेस हौँ भनेर वैधानिकता पाइसक्नुभयो नि।
हरेक कुराको विधि र विधान हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले कसरी गर्नुभयो त्यो उहाँहरूको कुरा हो, तर हाम्रो कुरा के हो भने संवैधानिक निकायबाट जुन किसिमको निर्णय भयो त्यो एकदमै गलत छ। यो हुनु हुने थिएन, किनकि नेपाली कङ्ग्रेसभित्र चाहिँ एउटा किसिमको विधि छ, विधान छ, मूल्य छ, मान्यता छ, त्यसको कदर सबै पक्षले गर्नुपर्छ। र जुन किसिमको यो रुख र यो झन्डाको विषयमा चाहिँ जुन किसिमको निर्वाचन आयोगले निर्णय गर्यो एकदमै यो गलत छ र त्यही गलतको लागि चाहिँ हामी यहाँ एक किसिमको विरोधको आवाज उठाउनको लागि हामी यहाँ उपस्थित छौँ र हामीलाई आशा अझै पनि सर्वोच्च समक्ष छ र हामीले पक्कै न्याय पाउँछौँ जस्तो लाग्छ। होइन भने नेपालमा अनेक किसिमका घटनाहरू घटिरहेका छन्, जेनजी आन्दोलन भयो, युवा भोइस चाहिएको छ, त्यो हामीलाई पनि थाहा छ, तर विधि विधान अनुशासनमा हरेक पक्ष बस्नुपर्छ। आज जुन किसिमले नेपाली कङ्ग्रेसभित्र यो घटनाहरू घटिरहेका छन्, यो प्रक्रियाहरू चलिरहेका छन्, यो विधान त छैन, उहाँहरूले आफैमा मपाइत्व गरेर अगाडि बढेको हो।
त्यो तपाईँहरूलाई लाग्छ कि, तर कुनै पनि पार्टी विधानमा 51% महाधिवेशन प्रतिनिधिले चाहनुभयो भने पार्टीको नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन?
होइन भने
भृकुटी मण्डपमा उपस्थित 51% महाधिवेशन प्रतिनिधिहरू कङ्ग्रेस थिएनन्?
पत्रकार साथीहरू, त्यो तपाईँहरूलाई लाग्ने कुरा हो, किनकि चाहिँ
मलाई लागेन, यो देशको कानुनले, निर्वाचन आयोगले भनेको कुरा हो म्याम, मैले भने होइन।
तपाईँले भन्नुभयो ठिक छ, यसको कुरालाई म यसरी लिन चाहन्छु कि 51% महाधिवेशन प्रतिनिधि हो भनेर कसरी चाहिँ निक्लल गर्ने?
निर्वाचन आयोगमा गएर उहाँहरूले बुझाउनु भएको छ।
निर्वाचन एक दिनमा त्यत्रो 51% विशेष महाधिवेशनको हस्ताक्षर एक दिनमा शनाखत भयो भनेर हामी विश्वास गर्छौँ? हामी लाटो छौँ? हामी यहाँ यत्तिकै घाम ताप्न आएको हो र? यो कुराको, यो प्रश्नको उत्तर हामीलाई सर्वोच्चले दिन्छ जस्तो लाग्छ हामीलाई।
अब दिएन भएन भने के गर्नुहुन्छ? जस्तो सोमबार प्रत्यक्षतर्फका उम्मेदवारहरू मनोनयन हुँदैछन्, चार तारे झन्डा र रुख अर्कोले लिएर गइसक्यो, तपाईँहरू त अलपत्र पर्नुभयो, पार्टी नै छैन नि त।
हामीले सुन्नमा आएको हो, तपाईँहरूले पनि सुनेरै कुरा गर्ने हो र हामीले पनि सुनेर विभिन्न पत्र पत्रिका, विभिन्न मिडिया थ्रु सुनेका छौँ। निर्वाचन आयोग नै पैसामा बिक्यो भन्ने छ र निर्वाचन आयोग लगायतका विभिन्न निकायहरू आज नेपाल तथा अन्तर्राष्ट्रिय शक्तिहरूको भरमा बाँचिरहेका छन्। अब नेपालको चिन्ता कसले लिने भन्ने कुरा हो। नेपाली कङ्ग्रेसको चिन्ता छोडिदिनुहोस्, हामी लिन्छौँ, तर नेपालको चिन्ता लिने आज देश कतातिर जाँदैछ, आज एकअर्कालाई अविश्वास गर्ने स्थिति सृजना भएको छ। आज एउटा म नेपाली कङ्ग्रेसको कार्यकर्ताले आज न्यायको लागि लडिराख्दा पनि सामाजिक सञ्जालमा विभिन्न नकारात्मक टिप्पणीहरू देखिरहेको छु। आज एकअर्कालाई अस्तित्व स्वीकार गर्ने वातावरण नै छैन भने हामी कसरी अगाडि बढ्ने?
जुन कार्यकर्ताले कङ्ग्रेस जोगाउन सकेन, वैधानिकता नपाएर माइतीघरको सडकमा रोड सो गरिरहनु भएको छ, त्यसले देश बचाउने गफ अलि ज्यादा भएन?
यो समयको कुरा हो, यो समयको कुरा हो। नेतृत्व सडकबाट नै जन्मिन्छ र आज हामी सडक तताउँदैछौँ, सडक तात्छ, जबसम्म न्याय मिल्दैन तबसम्म सडक तात्छ। म यहाँबाट सर्वोच्च अदालतका सम्पूर्णलाई म आग्रह के गर्न चाहन्छु भने न्याय मरेको छैन। हामीहरू हजुरहरू समक्ष एकदमै आशावादी भएर हामी आएका छौँ। निर्वाचन आयोगले जुन किसिमको हामीमाथिको अन्याय गरेको छ त्यसको मूल्य निर्वाचन आयोगले चुकाउनु पर्छ। यो हाम्रो सुरुवात हो। हामीले जबसम्म न्याय पाउँदैनौँ तबसम्म सडक तताउँछौँ। सडकबाट आवाज यो सरकारले पनि सुन्नेछ, यो सर्वोच्च निकायले पनि सुन्नेछ।
पढ्नु पर्यो के? त्यही भएर किन नपढ्नु?
तपाईँहरूले पढ्नु भएन क्या? म त पढेको छु।
म भन्दैछु त, म भन्दैछु कुरा के हो भन्नुहुन्छ भने 40% महाधिवेशन प्रतिनिधि माग्न पाउँछन्, 3 महिनाभित्र गर्नुपर्छ पार्टीले, त्यसमा दुई मत छैन। तर कुरा के हो भने होइन, नगरेको होइन, सुन्दै जानुहोस् कुरा, कम्प्लिट कुरा सुनौ।
तपाईँहरूले गर्नु भएन,
यहाँ एउटा खालको मात्रै नेरेटिभ बनिरहेको छ, त्यो होइन। पार्टीले 3 महिनाभित्र अधिवेशन गर्नै पर्छ, तर कुरा के भयो भन्नुहुन्छ भने नियमित महाधिवेशन नै त्योभन्दा अगाडिको सेड्युलमा आयो र उहाँहरूले रकेटको शैलीमा चाहिँ रकेट लन्चर जस्तो सेड्युल निकाल्नुभयो, जो कि हामीलाई थाहा थियो त्यो अधिवेशन गर्दै छैन यिनीहरू, यस्तै खालको षड्यन्त्र हुँदैछ पार्टीभित्र भन्ने थाहा थियो। तर समस्या के भयो भने जसले महाधिवेशन गर्ने नेतृत्व लिनुभएको थियो उहाँहरूले काम गर्नु भएन।
गर्न दिनु भएन क्या तपाईँहरूले महामन्त्रीलाई खुट्टा बाँधेर राख्ने हो।
कसरी नदिने? ए बाबा, मैले नदिने हो, मैले नदिने हो।
तपाईँले पनि
उहाँहरूले आफ्नो काम 4 वर्षमा कति गर्नुभयो हिसाब गर्नु पर्ला नि त। 4 वर्षमा सभापति देउवाको कुरा छोड्नुहोस्, म कसै व्यक्तिगत कुरा गरिरहेको छैन यहाँ।
सभापति देउवाले भन्दा धेरै गर्नुभएको छ महामन्त्री
मुख्य कुरा के हो भने जसले जुन जिम्मेवारी लिएको छ उसले जिम्मेवारी कम्प्लिट गर्नुपर्छ, चाहे त्यो सभापति होस्, चाहे महामन्त्री होस्, चाहे केन्द्रीय सदस्य होस्, चाहे म जस्तो साधारण क्रियाशील सदस्य होस्।
उहाँहरूले त पुरा गर्नुभयो, महाधिवेशन गर्नुभयो।
र मुख्य कुरा के हो भने पहिलो हामीले बुझ्नुपर्ने कुरा के हो भने नियमित महाधिवेशनको सेड्युल 3 महिनाभित्रै सम्पन्न गर्ने सेड्युल आइसकेपछि विशेष महाधिवेशनको औचित्य समाप्त भयो।
त्यो निर्णय कहाँ छ मलाई देखाउनुहोस् त।
तर समस्या के हो?
कङ्ग्रेसको विधानमा कहाँ छ, निर्णयमा कहाँ छ?
निर्णय पार्टीको केन्द्रीय कार्यालयमा छ।
त्यो विशेष महाधिवेशनको औचित्य सकियो भनेर
के को निर्णय? के को निर्णय? नियमित महाधिवेशन नै 3 महिनाभित्र गर्ने भएपछि विशेष महाधिवेशन कसरी हुन्छ?
त्यो तपाईँको तर्क भयो के? तपाईँको तर्क भयो। ल, यो 3 महिनाभित्रमा नियम होइन, व्यवहारिक होइन, नियमित महाधिवेशन गरेपछि गर्ने कार्यतालिका आएपछि विशेष महाधिवेशन निष्क्रिय हुन्छ भन्ने काङ्ग्रेसको विधानले बोल्छ।
कसरी मेरो तर्क? व्यवहारिक कुरा गर्नु न, व्यवहारिक कुरा गर्नु। यस हुनुपर्छ।
कहाँ छ विधान? कहाँ छ हजुर? कानुन हेर्ने होला नि त।
पहिलो कुरा होइन, म भन्दैछु त, यस विधि प्रक्रियाकै कुरा गर्दैछु, म भन्दैछु।
तपाईँ विधि प्रक्रियाको कुरा गर्नुहुन्छ होइन? अनि तपाईँले भनेको चाहिँ विधि प्रक्रिया हुने, अरूले भनेको नहुने
होइन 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 होइन, मेरो जिकिर सुन्नु न, मेरो पनि जिकिर सुन्नुहोस्। कुरा के हो भने 3 महिनाभित्र विशेष महाधिवेशन गर्ने भन्ने कुरा असम्भव थियो, किनभने 40%ले मागेपछि गर्नु पर्थ्यो।
गर्नुपर्छ। तपाईँहरूले गर्नु भएन, उहाँहरूले गर्नुभयो, मान्नु न, सिधा सक्यो के?
तर होइन, मलाई ए बाबा मलाई पुरा बोल्न दिनुहोस् न। कुरा के हो भन्नुहुन्छ भने 3 महिनाभित्र गर्नुपर्ने विशेष महाधिवेशनकै समयमा नियमित महाधिवेशनै गर्न पार्टी तयार भएपछि के को विशेष महाधिवेशन भने के? र अर्को कुरा, म अर्को कुरा थप्दैछु,
होइन, विशेष महाधिवेशन गर्नु पर्दैन भन्ने चाहिँ कहाँ छ भने निर्णयमा? केन्द्रीय कार्य समितिले निर्णय गर्यो कि पार्टी
कस्तो गर्नु पर्दैन? नियमितै महाधिवेशन गर्नुपर्ने भएपछि के को विशेष भने के?
कहाँ छ त त्यो कुरा?
नियमित नगर्न सके मलाई लागेको होइन।
तपाईँलाई लाग्यो के त्यो? अरूलाई लाग्यो अनि सेड्युल।
सेड्युल हेर्नु न, पुस मसान्तभित्रै 26 देखि 29 गतेसम्म गर्ने भन्ने त सेड्युलै आएको थियो नि, तर किन गरिएन?
अनि विशेष महाधिवेशन कहिले भयो? विशेष महाधिवेशन कहिले भयो?
कस्तो विशेष महाधिवेशन?
विशेष महाधिवेशन चाहिँ कहिले भयो? त्यही सेड्युलभित्र भयो होइन?
विशेष महाधिवेशन त च्याप्टरै बन्द भइसक्यो।
तपाईँलाई लाग्यो कि भएको छैन?
नियमित मलाई लाग्यो होइन, उहाँहरूले नै गरेर निर्णय हो।
भए भए त गगन भएको भए त गगन थापा अहिले पार्टी सभापति हुनु।
म त निर्णयकर्ता होइन, म त निर्णयकर्ता होइन नि त। निर्णयकर्ताले के निर्णय गर्यो भन्नुहुन्छ भने हामी नियमित महाधिवेशन जान्छौँ भनेर निर्णय गर्यो। फरक मत छ कहीँ? पार्टीमा कुनै फरक मत छैन। तर समस्या के हो भन्नुहुन्छ भने उहाँहरूको देखाउने एउटा, गर्ने एउटा काम रहेछ। नियमित महाधिवेशनमा आम युवा साथीहरू जसरी पार्टीभित्र उभार आउँछ भन्ने डरले हो। सधैँ युवाका नाममा खाना पल्काएका साथीहरू जो हुनुहुन्थ्यो उहाँहरूले अरू नयाँ युवाहरू आएको त देख्न चाहनुहुन्न, किनभने किन अरे खाएको त हेरौँला नि त, अर्को महाधिवेशन आउँदैछ नियमित महाधिवेशन वैशाखमा, हेरौँला नि त कसले कति गर्न सक्छ भन्ने कुरा।
खाइसक्नुभयो वैशाखमा
हामी के गर्न बसिरहेको छौँ? 20 वर्ष त हामीलाई पनि भयो पार्टीमा बसेको, र हामीलाई चाहिँ रोक्ने, नयाँ पुस्ताका नाममा पार्टी कब्जा गर्न खोज्ने यो तरिकाले चल्छ पार्टी? हेरौँला नि त, हेरौँला, टाढा जानै पर्दैन।
चलाइसक्नुभयो। अब तपाईँ गगन थापालाई,
को युवा साँच्चीकै को युवा हो नि हेरौँला के टाइम आएपछि।
अब गगन थापालाई पार्टी सभापति मानेर कहिले जाने तपाईँ?
पार्टी सभापति किन मान्ने? एउटा भेलाले हिजो हामी नेविसङ्घमा गर्थ्यौँ कि यस्तो काम। नेविसङ्घमा के हुन्थ्यो भने एउटा क्याम्पसमा विवाद भयो भने अर्को समूहले अर्को भेला गर्थ्यो, प्यारल कमिटी बनाउने चलन।
यो यस्तो पार्टी चल्छ, यसरी लोकतान्त्रिक पार्टी चल्छ?
तपाईँ नेविसङ्घ चल्ने पार्टी नचल्ने चलाउनु भयो।
यस, नेविसङ्घ चल्थ्यो, तर हामी निर्णय गर्थ्यौँ केन्द्रीय समितिबाट।
त नेविसङ्घकै महामन्त्री हुनुहुन्छ, सभापति हुनुहुन्छ, गर्नुभयो।
तर अहिले के भयो? अहिले समस्या के भयो भन्नुहुन्छ भने पार्टीभित्रै विग्रह गराउने शक्ति हाबी भयो। पार्टी नै जेनजी देखाएर पार्टी कब्जा गर्ने कुरा भयो। यही परपट्टि हेर्नुहोस्, जेनजी, रियल जेनजी 6 जना 5 जनाहरू अनसन बसिरहेको छन्। जेनजी कहाँ छन्?
छजना जेनजीले 23-24 आन्दोलन गरे।
कहाँ छन् जेनजी? होइन, जेनजी कहाँ हुन् भने के कसले गर्यो त?
जेनजी त घर घरमा छन्।
ए बाबा, जेनजी कसले गर्यो त आन्दोलन? जिम्मा लिनु पऱ्यो नि त कसैले कसैले।
लियो त, क्लेम लिइसक्यो, जिम्मा लिएर यहाँ बालेन शाह प्रधानमन्त्री भइसक्नुभयो अब 21 फागुनपछि।
23 गतेको आन्दोलनको जिम्मा लिन खोज्ने, 24 गतेको ध्वंसको। यस, प्रब्लम नै यही हो, हाम्रो सोसाइटीको प्रब्लम यही हो। अब यहाँ बोल्ने मान्छेहरू आएका छैनन्, जसले बुझिरहेछन् ती मान्छे बाहिर आएको छैनन्। अब बाहिर आउने बेला भयो। कुरा के किन बेला भयो भन्नुहुन्छ भने यहाँ भ्रमको खेती गरेर 10 सेकेन्डको रिल हेरेर धारणा बनाउने जमाना गयो। अब साँच्चीकै रियालिटी खोजिन्छ। कुरा के हो भन्नुहुन्छ भने आन्दोलन गर्दैन मोबाइल अफ गरेर भाग्ने, आन्दोलन गर्न उस्काउने आफू गायब हुने, परिवर्तनलाई आत्मसात गर्न नसक्ने, राम्रो भएको कुरा टाउकोमा लिने, नराम्रो हुने बित्तिकै भाग्ने, त्यो पोलिटिकल क्यारेक्टर होइन। माओवादीले 17,000 मान्छे मार्दा पनि देशमा जुन खालको परिवर्तन आएको थियो स्टेटलेस भएको थिएन देश, तर 24 घन्टाभित्र देश स्टेटलेस भयो नि त।
तपाईँहरूले चलाउन सक्नु भएन नि त। प्रतिनिधि सभामा 2/3 थियो, सत्ता संरचना सबै थियो, चलाएर नसकेर बालुवाटारबाट भाग्ने अनि ठुलो कुरा गर्ने।
न त यस्तो हो। अब यसलाई यसरी मात्रै नले होइन, मैले यसरी लिइरहेको छु नि कुरा होइन, मैले भन्दैछु।
तपाईँको पार्टी नेतृत्व भाग्या होइन भने
अब यो कुरा क्लियर गर्नुपर्छ, जनता साथ बोल्नुपर्छ, नेताले पनि बोल्नुपर्छ, नेताले पनि बोल्नुपर्छ।
आदरणीय साथीहरू, निर्वाचन आयोगले अवैधानिक ढङ्गबाट नेपाली कङ्ग्रेसमाथि गरेको
नेताले के बोल्नुपर्छ भने हामीले जो संस्थाप्रति विश्वास गर्नुपर्छ, लोकतन्त्रमा संस्था नै सबैभन्दा ठुलो कुरा।
अवैधानिक निर्णयको विरुद्धमा नेपाली कङ्ग्रेसका सम्पूर्ण भातृ सुरक्षित संस्थाहरूले गरेको विरोध प्रदर्शनमा सम्पूर्ण छरिएर आउनुभएका आदरणीय व्यक्तित्व
हामीले संस्थाप्रति विश्वास भन्दा पनि व्यक्ति आदर्शप्रति विश्वास गर्नुपर्छ। लोकतन्त्रमा जब व्यक्तिगत कुरा हाबी हुन्छ तब संस्था कमजोर हुन्छ। त्यही संस्था कमजोर बनाउने कुराले अहिले
केन्द्रीय उपसभापति हो। म के भन्न चाहन्छु भने हाम्रो जुन एक बहुमत दलको पार्टी भएको हुँदा हामी आज यो सडकमा चाहिँ उहाँहरूले चाहिँ एउटा आधिकारिक रूपमा नभएर विकारित रूपमा हिँड्नु भएको हुँदा होइन त्यो निर्वाचनमा होइन, निर्वाचनमा पनि आइरहेछ एउटा कुरा, अर्को आइरहेछ।
त्यो तपाईँहरूलाई लागेको कुरा हो क्या। निर्वाचन आयोगले देशको कानुनले त मान्यता दिइसकेको छ।
अहिले प्रुफ के आइरहेछ भने निर्वाचन आयोगबाट एकजना हाम्रो अभिकर्ताले के भन्नुभएको छ, मेरो समर्थन छैन, उहाँहरू दुईजनाले गर्नुभयो, तपाईँले अवश्य पनि सर्वोच्च अदालतबाट न्याय पाउनुहुन्छ भनेर हामी यो ढुक्क पनि छौँ। हामी यति यो साथीहरू जति पनि हुनुहुन्छ यो माइतीघरमा आज हाम्रो विशेष साथीहरू केही साथीहरू चाहिँ सर्वोच्च अदालतमा गइसक्नु भएको छ।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस,
अहिले अर्को कुरा के छ भनेपछि हामी विधान अनुसार लड्ने हो। नेपाली काङ्ग्रेस भनेको एउटा प्रजातन्त्र पार्टी हो, बहुत एकदमै बहुमतको पार्टी हो नि।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, शेरबहादुर देउवा, शेरबहादुर देउवा, शेरबहादुर देउवा, अरू हामी नाम जान्दैनौँ।
यो नेपालभरि विश्वभरि छएर बसेको पार्टी अहिले दुई चिरा हुनु परेको छ, दुई चिरा भएको छैन। हरेक हामी कुराहरू सबै मिलाउँदैछौँ। अझै पनि हाम्रो नेतृत्व के छ भनेपछि म के भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका साथीहरू जति पनि हुनुहुन्छ हामी सर्वोच्च अदालतमा लडेर छाड्छौँ, न्याय जितेर पनि हिँड्छौँ भन्ने हामी धेरै आग्रह गरिरहेछौँ। हाम्रो साथीहरू जति पनि सडकमा हुनुहुन्छ सबैजनाले म के आग्रह गर्न चाहन्छु भनेपछि हाम्रो अवश्य न्याय छ।
विशेष बेलामा अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ।
विदेशी दलाल एजेन्टहरू चलिरहेछ, विदेशीहरूले हस्तक्षेप गरिरहेछ, यो हामीले सबै कुरा प्रुफ पनि आइसकेको छ।
यहाँहरूका सम्पूर्ण महानुभावलाई एक स्वरमा सम्पूर्ण नारा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो एकजना दुर्गा परसाई हुनुहुन्छ, दुर्गा परसाईले 52 करोडको प्रुफ पनि ल्याइसक्नु भएको छ उहाँले।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस,
हामी उहाँसँग पनि अब उहाँको कुराहरू धेरै पनि आइरहेछ। उहाँ भनेको एउटा निःशस्त्रित कुराहरूमा गरिरहनु हुन्छ, उहाँले प्रुफ अनुसार कामहरू कुनै पनि गर्नु हुँदैन। म यो भन्न चाहन्छु। अर्को कुरा के छ भने हाम्रो जित अवश्य पनि हुन्छ। नेपाली काङ्ग्रेस हो, चारतारे झन्डा हो, हाम्रो रुख अवश्य हो।
नेपाली काङ्ग्रेस जिन्दाबाद,
हामी रुख अझै पनि हामी समर्थन छौँ।
नेपाली काङ्ग्रेस जिन्दाबाद,
हामी नेपाली काङ्ग्रेसका बहुत कार्यकर्ताहरू हुनुहुन्छ, सबै सडकमा आइरहनु भएको छ।
नेपाली काङ्ग्रेस जिन्दाबाद,
हामी यो न्यायको लागि हो। एकजना दया महामन्त्रीज्यूले गर्दा अहिले यो पार्टी कार्यालय यस्तो पार्टीको जिम्मेमा एकदमै अप्ठ्यारो परेको अवस्थामा चाहिँ हामी अवश्य पनि अझै पनि हाम्रो शेरबहादुर देउवाले के भन्नुभएको छ भने अब तपाईँहरू आत्तिनु हुँदैन, हामी न्याय पक्कै पनि पाउँछौँ।
नेपाली काङ्ग्रेस जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद।
अब न्याय त मरिहाल्दैन, अदालत त म कानुन त कसैको अगाडि छैन नि।
हामी अरू मान्दैनौँ,
कानुन भनेको एक किसिममा सबैको न्याय हेर्छ, कानुनमा अवश्य पनि हामी जित्छौँ।
हामी अरू जान्दैनौँ,
हस्, thank you, धन्यवाद।
हामी अरू जान्दैनौँ। राज्यको सम्मान गर, कानुनी राज्यको सम्मान गर, कानुनी राज्यको सम्मान गर, विधिको शासन कायम गर, विधिको शासन।